अब हेर्नुभयो भने 72 एक्स स्क्वायर वाई स्क्वायरबाट 36 एक्स स्क्वायर वाई स्क्वायर घटाउन मिल्छ। 72मा 36 घटाउँदा 36 एक्स स्क्वायर वाई स्क्वायर नै भयो। भनेपछि अब यसलाई फेरि जस्ताको जस्तै लेख्नुहोस्, माइनस 36 एक्स स्क्वायर वाई स्क्वायर भनेको कति हुन्छ त भन्दाखेरि यो 36 भनेको चाहिँ 6को स्क्वायर भयो, 6 एक्सको एक्स लेखिदिनु, वाईको वाई लेखिदिनु र यसलाई पनि होल स्क्वायर गरिदिनु। अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा गयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र फेरि के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायर बराबर a plus b into a minus b हुन्छ। अब फेरि a plus b into a minus बीको सूत्रमा लैजानुहोस्। यो भनेको चाहिँ 4 x square plus 9 y square, पहिला प्लस गर्नुहोस् 6 एक्स वाई र अर्को भनेको चाहिँ 4 x square plus 9 y square minus कति भयो? 6 एक्स वाई भयो। अब यसलाई मिलाएर लेख्दाखेरि चाहिँ यो एक्स वाईलाई बिचमा लेख्नुहोस्, 4 x square plus 6 x y plus 9 y square भयो र 4 x square minus 6 x y plus 9 y square भयो। यसरी चाहिँ हामीले यस्तो खालको खण्डीकरण गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।